दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो गम्भीर विषयमा कुरा गर्दैछौँ जसले हाम्रो अस्तित्वमाथि नै प्रश्न खडा गरेको छ। आजको समयमा विश्वका अधिकांश सहरहरू विषाक्त धुवाको कम्बलभित्र निसासिएका छन्। हामीले विकासको नाममा विनाशको यस्तो खाडल खनेका छौँ जसबाट निस्कन अब त्यति सजिलो छैन। आजको विश्व दुर्गन्ध, फोहोर र विषाक्त धुवाको चपेटामा परेको छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार मानिस स्वस्थ रहनका लागि PM 2.5 को लेभल 20 भन्दा कम हुनुपर्छ। तर हालको काठमाडौँको अवस्था हेर्ने हो भने यहाँ PM 2.5 को लेभल 8 गुणाले बढी छ, जसमा PM 2.5 160 छ। झन नयाँ दिल्लीको अवस्था त यस्तो छ कि त्यहाँ सास फेर्नु भनेको दिनको 20वटा चुरोट पिउनु बराबर हुन्छ। यहाँ PM 2.5 को लेभल झन्डै 20 गुणाले बढी छ। यो PM 2.5 भनेको के हो त? यो यस्तो सूक्ष्म कण हो जो हाम्रो कपालभन्दा 30 गुणा सानो हुन्छ। यो सिधै श्वास प्रश्वासको माध्यमबाट हाम्रो फोक्सो र रक्त सञ्चारमा पुग्ने गर्दछ। प्रकृतिले हामीलाई बारम्बार चेतावनी दिइरहेको छ। जलवायु परिवर्तन अब किताबको पानामा मात्रै सीमित रहेन। बेमौसमी वर्षा, भीषण बाढी र विनाशकारी पहिरोहरू त्यसकै उपज हुन्। हामीले प्रकृतिको दोहन यसरी गर्यौँ कि आज प्रकृति नै हाम्रो विरुद्ध उभिएको छ। हामीले विकासलाई प्राथमिकता दियौँ, जसमा त्यस पछाडि भइरहेको प्रकृतिको दोहनमा हाम्रो नजर पुगेन। हामीले जङ्गलको रुखहरू काटेर कङ्क्रिटको घरहरू बनायौँ। पानीका मूलहरू भाँचेर सडक विस्तार गर्यौँ। जङ्गली जनावरको शिकार गरी आफ्नो एक छाकको भोक मेटायौँ। आफ्नो स्वार्थका लागि जङ्गलमा डढेलो लगायौँ। यी यस्तै प्रकृतिप्रतिको दुर्व्यवहारले गर्दा आज हामी यो परिस्थितिको सामना गर्न बाध्य भएका छौँ। यो हाम्रो साझा पृथ्वी हो र यसलाई जोगाउने जिम्मेवारी पनि हाम्रै हो। वातावरणप्रति हामी केवल गफमा होइन, व्यवहारमा जिम्मेवार हुनुपर्छ। तपाईँको सानो प्रयासले नै ठुलो परिवर्तन ल्याउन सक्छ। हामीले यो बुझ्नुपर्छ कि हामीले यो पृथ्वी हाम्रा पुर्खाबाट उपहारमा पाएका होइनौँ, हाम्रा सन्तानहरूसँग ऋणमा लिएका हौँ। समय अझै छ, यदि हामीले आजैबाट आफ्नो बानी सुधारेनौँ भने भोलि पछुताउने समय पनि बाँकी रहने छैन। आउनुहोस्, यो सुन्दर पृथ्वीलाई फेरि बस्न योग्य बनाऔँ, हाम्रा आँखाहरू खोलौँ र प्रकृतिको यो संरक्षणमा एकजुट हौँ।